कतिवटा कुरा डिटेलमा कसरी वर्कआउट हुन्छ भनेर मैले मन्त्रालयसँग पटक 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 डेटा मागेको छु, पाउँदिनँ। त्यो भनेको त यो शिक्षा विधेयक बनाउँदै गर्दाखेरि पनि त्यो लेभलको डिटेल त वर्कआउट नगरिएको रहेछ नि त। मैले एकदम सिम्पल एउटा अनुरोध के गरेँ, यो मैले धेरैचोटि सोधि पनि सकेको छु, मैले टेम्प्लेट पनि फेरि बनाएँ र म तपाईँहरूलाई सेयर पनि गर्छु। एकदम सिम्पल, हाम्रो यो विभिन्न थरीका शिक्षकहरू हैन जुन छन्, म लिस्ट अहिले मसँग आएको लिस्ट भन्छु है, यो पत्रिकामा आछ। स्थायी शिक्षक, अस्थायी शिक्षक, करार शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, सट्टा शिक्षक, पालिका अनुदान शिक्षक, बाल विकास शिक्षक, सङ्घीय अनुदान शिक्षक, प्रदेश अनुदान शिक्षक, मद्रासा शिक्षक, स्वयंसेवक शिक्षक, प्राविधिक शिक्षक, बाल विद्यालय नर्स, शिक्षण सिकाइ अनुदान शिक्षक, साविक उच्च मावि शिक्षक, जिसस अनुदान शिक्षक, विद्यालय स्रोत शिक्षक, महिला परियोजना शिक्षक, यो विभिन्न खालका जुन शिक्षकहरू छन्, अबको शिक्षा ऐन आइसकेपछि उहाँहरूको म्यापिङ के हुन्छ? यो विभिन्न यो जुन लिस्टमा आछ नि, यो पोलिटिसियनहरूले बनाएको हो भने पोलिटिसियनहरूले बनाउने बाटो रोकिदिनु पर्यो हैन। राजनीतिकर्मीले आफू कुनै ठाउँमा पारमा हुँदाखेरि म एउटा शिक्षक दिइदिन्छु भनेर विभिन्न प्रकारका शिक्षक पनि बनाछन्, त्यो बाटो पनि रोक्नु पर्यो हैन। र यो विभिन्न खालका शिक्षकको म्यापिङ कहाँ हुन्छ त? हामीले त एकदम सिम्पल शिक्षक यो तरिकाको हुन्छ भनेर लेखेका थियौँ हैन। एउटा मिसिङ चाहिँ सट्टा शिक्षक, सब्सटिट्युट टिचरको कन्सेप्ट त स्कुल चलाउनलाई चाहिन्छ होला नि हैन भनेर भनेपछि यो यी विभिन्न प्रकारका शिक्षकहरूको चाहिँ नि म्यापिङ के हुन्छ भनेर यो मागेको विषय हो, तर वर्कआउट अहिलेसम्म आएको छैन है। त्यसकारण हामीले जुन विषयमा संयोजकज्यू पनि हुनुहुन्छ, उपसमितिको संयोजकज्यू, यो हजुरलाई पनि यादै होला, पटक पटक तथ्याङ्क मागिएको, तर त्यो तथ्याङ्क दिनलाई अथवा त्यो वर्कआउट गरेर मन्त्रालयबाट अहिलेसम्म आएको छैन। संयोजकज्यू, मैले छविलालजीलाई पनि अनुरोध गरेँ यस विषयमा हजुरबाट पनि धारणा आओस्, कतिचोटि तथ्याङ्क मागियो र हरेकचोटि एकछिन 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 भनेर अथवा गर्न सकिन्नै भनेर पनि मन्त्रालय पन्चियो, त्यसरी चाहिँ हुँदैन। त्यसपछि मैले एउटा स्टेटमेन्ट छ क्या अङ्ग्रेजीमा, does the dog wag the tail or does the tail wag the dog? कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले चाहिँ कुकुर हल्लाउने? हामीले बनाउने हो कि सङ्घ सङ्गठनहरूले विधेयक बनाउने? यहाँ छलफल नगरिकन सङ्घ सङ्गठनसँग छ त इम्प्लिमेन्टेसन प्लानकोमा छलफल गर्ने होला नि, कानुन त हामीले बनाउने होला नि। यो कानुन बनाउँदै नबनाउने हो भने यो गणतन्त्र what ever तन्त्र you call it कसरी हुन्छ? यो गणतन्त्रमा कानुन त हामीले बनाउने होला। मन्त्रीज्यूलाई गाह्रो भयो जस्तो म कुर्छु, मन्त्री नभएको भने त बैठक चल्दैन, यो उहाँकै मानक हो। होइन हजुर, यस्तो तालले चाहिँ हुँदैन। हामीले काम गर्ने ठिक छ, कुर्छौँ नि त, हामीले चाहिँ नि काम गरे गरे गर्ने, अनि त्यसपछि यो सङ्गठन त्यो सङ्गठनसँग गरेर त अग्रिमेन्ट चेन्ज गरेर प्रतिवेदन चेन्ज गरेर यो महासङ्घले अग्री गरेको छ भनेर त हुँदैन नि त, कानुन त हामीले बनाउने होला। त्यसकारण त्यो मागिएको डेटा टेम्प्लेटहरू फुलफिल गरेर आउनु पर्यो। र यो इसिडीको कार्यक्रममा हामी यो विभिन्न सङ्गठनले गरेको इसिडी ककसले लास्ट टाइम कार्यक्रम गरेको थियो, जसको संयोजक यहीँ हुनुहुन्छ। त्यो इसिडीको महत्त्व कति छ भनेर त्यति बेला हो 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 भनेर राजनीतिक भाषण चाहिँ दिने, तर इसिडीलाई 2 वर्ष रिसर्चले भन्छ 2 वर्ष गर्नुपर्छ भन्ने होइन, त्यसमा पनि अग्रिमेन्ट गर्ने, यसलाई कुन कुन कानुनले गभर्न गर्छ भनेर यो पूर्व मन्त्रीज्यूहरूबाट प्रस्तुति गर्न लाउने, अनि त्यसपछि त्यो कार्यक्रममा निरन्तर बसेर सुन्दा पनि सुन्ने, तर त्यसको अपनत्व नै नलिने हो भने त्यो कार्यक्रम हामी किन गर्छौँ? इसिडी 2 वर्ष is enough भनेर त शिक्षा मन्त्रालयले आफैले त्यो अध्ययन गराएको प्रतिवेदनले भन्छ। भनेपछि निजीमा त्यो 4 वर्ष चल्न दिनु हुँदैन भनेर त हामीले स्वीकारोक्ति गर्नु पर्यो नि। निजीमा पनि 2 वर्ष मात्रै हो, त्यो एडिसनल 2 वर्ष त अभिभावकहरूसँग पैसा झार्ने मात्र माध्यम हो भनेर त अग्री गर्नु पर्यो। अनि उता निजीमा चाहिँ राम्रो, अनि हाम्रो सार्वजनिकमा झुर भन्ने पनि हुन्छ, सार्वजनिकमा पनि त 2 वर्ष गर्नु पर्यो। पैसा छैन भने कहाँ कहाँबाट पैसा स्रोत जुटाउने गरौँ? यो हरेक सांसदलाई 3-3 करोडको आयोजना बाँड्ने त्यो रोक्नु पर्यो। सांसदज्यूहरूले पनि भन्दाखेरि चाहिँ नि यो शिक्षा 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 भने आयोजनाहरूमा चाहिँ नि हरेकजनाले दिने जाने र त्यो त पोलिटिकल दोहोरो चरित्र भयो। त्यसपछि यो 8 अर्बको कुरा बजेटमा सभापतिज्यू, हाम्रो मन्त्रीज्यू अर्थमन्त्रीज्यूले भनेअनुसार शिक्षाको यसपालिको बजेट 2 खर्ब 11 अर्ब छ, सुन्दाखेरि सबभन्दा ठुलो छ। त्यो शिक्षाको बजेट पोहोर साल 2 खर्ब 3 अर्ब थियो। यसपालि महँगी भत्ता बढाउने भनेको थियो, पोहोर साल 2 वर्ष 2000 दिएको थियो, यसपटक 5000 दिने भनेको थियो। लगभग 1,50,000 हाराहारीमा एस्टिमेट गर्ने हो भने महँगी भत्ता दिनलाई मात्र 5.5 अर्ब पर्छ मोटामोटी। त्यसपछि तपाईँको हरेक शिक्षकको हामीले हेऱ्यौँ नि त होइन, ग्रेड वृद्धि गर्दाखेरि हरेक वर्ष त ग्रेड वृद्धि हुन्छ नि शिक्षकहरूको, कारबाहीमा परेन भने ग्रेड वृद्धिको लागि केही नभए पनि त्यही 1000 रुपियाँ मात्रै ग्रेड वृद्धिको एस्टिमेट गरेर पनि त्यो न्यूनतम एभरेजमा गरिदिने, त्यो पनि कमै लोवर ऱ्याङ्कमै हुन्छ होला, तपाईँहरूले पनि सर्कुलेट गर्नुभएको थियो। लगभग 2 अर्ब पर्छ। अनि यो 8 अर्ब थप्ने भने त पुग्दैन। 8 अर्ब थप्यो भनेर कसलाई सुनाउन खोजेको हो यो? हामीले यो शिक्षा ऐन पास भइसकेपछि मोर देन 40,000 दरबन्दी थप्दैछौँ। 40,000 भन्दा बढी दरबन्दी थप्दाखेरि तपाईँको शिक्षा सेवा आयोगकोमा बजेट चाहिँ नि लास्ट टाइमको जस्तो दिएर पुग्छ त? त्यो त गर्दै नगर्ने ढ्याउन भयो नि त होइन। अहिलेसम्मको जुन व्यथिति चलेको छ त्यही व्यथिति चल्ने भयो। त्यसैले यस्तो तालले चाहिँ नि सभापतिज्यू हुँदैन। मैले अनुरोध गरेँ, हामीले मागेको डेटाहरू हामीले मागेको फर्मेटमा आउनु पर्यो, त्यसपछि बल्ल एक लेभलको सुनिश्चितता हुन्छ। यो शिक्षा ऐन आउँदै गर्दाखेरि 28लाई 82 बनाउँदै गर्दाखेरि आधारभूत रूपमा यो यो चेन्ज हुन्छ भनेर हुन्छ। त्यसपछि हामीले निजीको बारेमा पनि धेरै छलफल गऱ्यौँ। निजीबाट त बेसरी पेलान भएको जस्तो मलाई महसुस हुन्छ सरकारलाई होइन। आउनुपर्ने छ के पाप्सन एन्ड पाप्सन आउँछ हिसानको अध्यक्ष होइन त। अनि हामीले भन्दाखेरि कि संविधानै चेन्ज गरौँ, तपाईँहरूले निःशुल्क शिक्षा किन लेख्नुभयो होइन भने त्यो लोक के भन्छ कल्याणकारी रूपमा जाने हो भने एउटा टाइमलाइन राखेर त अफ गर्नु पर्यो। अनि यो कुरामा छलफल चल्दै गर्दाखेरि बहसै माङ्गो टिङ्गो मोडाहरू त पाइँदैन। हामीले नेसनलाइज गर्ने भने होइन, क्युबाले नेसनलाइज गरे जस्तो हामीले निजीलाई मुनाफा रहित बनाउने भने हो। मुनाफा रहित पनि कम्पनीहरू दर्ता हुन्छ, त्यसै कारण त कम्पनी दर्ता गर्दाखेरि मुनाफा दिने हो कि मुनाफा वितरण नगर्ने भन्ने कन्सेप्ट छ, त्यसमा त केही आएन। निजीका शिक्षकहरूको लागि तलब नदिने होइन, न्यूनतम पारिश्रमिकमा काम गराउने त्यसको बारेमा पनि आउनुपर्ने थियो, त्यो पनि आएन। अनि वर्कआउट चाहिँ नि केसमा गर्दै बस्नुहुन्छ? यो त पेल्ने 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 अनि 13 गते 14 गते 15 गते हुन्छ, व्हिप लाएर पास गरिदिने, त्यसरी त राम्रो। अनि त्यति बेला चाहिँ गजबको एउटा भाषण दिने होइन, हामी नै हो यो अर्को परिमार्जन गर्न मिल्छ, अर्कोचोटि गरौँ भन्ने, त्यस्तो तालले त पाइँदैन सभापतिज्यू, त्यस्तो तालले पाइँदैन। त्यसैले हामीले भनेको कुरामा वर्कआउट भएर आउनु पर्यो। इसिडी, निजी र इआरओलाई प्राधिकरण, स्वायत्त प्राधिकरण बनाउने भनेका थियौँ। त्यो प्राधिकरणलाई चाहिँ त्यो अध्यक्ष एउटा मात्र पठाएर कर्मचारी, त्यही शिक्षा मन्त्रालयको कर्मचारी इन एन्ड आउट गर्यो भने त्यो मोनिटरिङ एजेन्सीको रूपमा रहँदैन, त्यो चाहियो। र दफा 44 इसिडीको हामीले कुरा गर्दै गर्दाखेरि दफा 44मा इसिडीमा चाहिँ नि मान्छे आऊ भन्ने अनि वृत्ति विकास केही नदिने हो भने चाहिँ नि उहाँहरूले चाहिँ के हेरेर चाहिँ त्यहाँ काम गर्न आउँछ, कुन मनोबलका साथ काम गर्न आउँछ, त्यो चाहियो। र त्यसपछि हामीले जुन सङ्घीय, यो एकदम लामो शब्द छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भट्ट्या भट्टै छ, रोस्टमबाट जहिले पनि सुनिन्छ। त्यसको मर्म अनुसार त हामीले जुन शिक्षक सरुवाको विधि बनाएको छौँ त्यसमा महासङ्घले होइन कि, म फेरि भन्छु, does the dog wag the tail or does the tail wag the dog गर्नुपर्ने त हामीले बनाउनु पर्ने कानुन हो, महासङ्घले होइन। महासङ्घले पोलिटिकल प्रेसर दिन्छ भने त्यो पार्टीले थेको, सांसदले किन ठेक्ने? हामीले भनेको तथ्याङ्क नल्याउने, हामीले भनेको कुरामा वर्कआउट नगर्ने अनि उहाँहरूकै मनमानी चल्ने हो भने त विधेयक त उहाँहरूले पेस गरिसक्नुभयो, अब त यो सदनको प्रपर्टी हो, हाम्रो प्रपर्टी हो, हामीले काम गर्छौँ।
कुनै बेला हामीले नै हाम्रो एउटा चाहिँ विज्ञहरूसहितको कार्यदलले नै चाहिँ कम्पनीमा जानेलाई कम्पनीमा जान दिने, गुठीमा जान दिनेलाई गुठीमा जान दिने भनेर निर्णय गर्ने, अनि चाहिँ केही वर्षपछि आएर चाहिँ त्यो खोज्छु भन्दाखेरि चाहिँ यो जायज देखिँदैन, यो हाम्रो व्यक्तिगत सम्पत्ति सम्बन्धी अधिकारको पनि कुरा हो भन्नुभयो। दोस्रो कुरा त्यसको प्र्याक्टिकली त्यसलाई इम्प्लिमेन्ट गर्ने पक्षबाट हेर्दाखेरि त्यसलाई तत्काल इम्प्लिमेन्ट गर्न सक्ने अवस्था पनि देखिएन। र के पनि देखियो भन्दाखेरि अब केहीलाई चाहिँ दर्ता नगर्ने अनि केहीलाई चाहिँ फरक फारक गरेपछि अनि निश्चित अवधि दिएर अनि गुठीमा पठाउने हो भने त्यो विचार त उनीहरूले चलाउनु पाए भन्दाखेरि चलिराख्नेहरूको त सिन्डिकेट जस्तो भयो। नयाँ दर्ता भएर नयाँ आउनु नपाउने, पुरानो कायमै रहने भन्दा त उनीहरूको एक प्रकारको सिन्डिकेट कायम रहने भयो, मोनोपोली कायम रहने भयो, त्यो पनि त्यति उपयुक्त हुँदैन। त्यसैले यसबारेमा एउटा संशोधन पनि आएको हुँदाखेरि त्यो संशोधनलाई मान्यहरूको संशोधन पनि भएको हुँदाखेरि हामी चाहिँ त्यसलाई निषेध गरेर नजाने दिशामा जान सक्छौँ भनेर हामीले भन्यौँ। वास्तवमा यो प्राइभेटलाई निषेध गरेर जान चाहिँ अहिलेको अन्तर्राष्ट्रिय सन्दर्भमा सकिँदा पनि सकिँदैन। त्यसैले हामीले के नीति लिनुपर्छ भन्ने हामीलाई लाग्यो भने यो प्राइभेटहरूलाई कडाइका साथ सरकारले रेगुलेट गर्नु पर्यो, रुल नियम कडा बनाएर त्यो रुल नियमभित्र उनीहरूलाई ल्याउनु पर्यो। गुठीमा जानेहरूलाई ट्याक्स छुटदेखि दिएर अरू सुविधाहरू पनि दिएर उनीहरूलाई गुठीमा जान प्रेरित गर्ने वातावरण बनाउनु पर्यो। अधिकार नदिकन हामीले जुन अहिले शिक्षा इकाइ छ त्यसलाई कायम गरौँ र यसले तिनै तहको सरकारको एउटा चाहिँ प्रतिनिधित्व काम पनि दायित्व पनि पुरा गरोस्। र एसईई हाम्रो प्रश्न कुरा के हो भने सरकारको नीति कार्यक्रममा पनि आएको छ, एसईई प्रदेशलाई नै जिम्मा लाउने हो। त्यो प्रदेशलाई जिम्मा लाउँदाखेरि त्यो एसईई चलाउन चाहिँ शिक्षा इकाइले पनि सहयोग गर्न सक्छ। त्यसैले हामीले धेरै आस्पेक्टबाट छलफल गरेर र हामी के क्लियर छौँ भन्दाखेरि माध्यमिक शिक्षा अब उसको चाहिँ अधिकार हो है, स्थानीय तहको सरकारको अधिकार हो भन्ने कुरामा हामी क्लियर छौँ। त्यसैले तर त्यो अधिकारको प्रयोग, किनभने धेरै ठाउँमा त्यसको समस्या मन्त्रालयमा आएको छ, त्यसलाई पनि त मन्त्रालयले नदेखेको जस्तो त गर्न सक्दैन। हामीभन्दा माथि यो विधेयकलाई कस्तो रूप दिने भन्ने कुरा यो समितिको अधिकार हो। तर सकेसम्म सबै आन्दोलन गर्ने आन्दोलनकारीहरूका मागलाई सम्बोधन गर्न सकियोस् भनेर हामीले प्रयत्न गरेको छौँ। अरू त मान्यज्यूहरूको हातको कुरा हो। धन्यवाद।